एलिजाजी, जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin?
बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी। बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, काजुको कहानी, हजुर काजुको कहानी। भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी।
तपाईँ सबलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ।
कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, अड्किएको हड्डी भाछ रविलाई सकारी।
उहाँलाई टेन्सन हुन्छ, तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता।
धैर्य गर्नु साथीहरू, नबोल्नु होला, आग्रह गर्न चाहन्छु।
दाइलाई चाहिँ हामीले प्लेन चलाउनुहोस् भनेर छोडिदिनुपर्छ एक दिन। ऋषि दाइ के छ, तपाईँले प्लेन चलाउनुपर्छ, अब सबै गरिसक्नुभयो।
जताततै बाढी छ, जनताहरू बेघर भएका छन्। यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो छ नि, छक्का चौकाको बर्सात पायो, अन the spot दुखी हुने कुरामा रोइसक्नु भएको छ, जनताको घरमा केही छैन। त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को थिच्दा अर्को बल्छ। कहिले बारमा पुग्नुहुन्छ, हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ।
अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या।
भ्रष्टाचारीहरूको मुटुमा डाङ्ग्रो ठोकौँ, डाङ्ग्रो।
पार्टी मात्रै होइन, प्यालेस पनि थपेर खोल्नुहोस्, त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त।
र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूलाई हाल्नुपर्छ। त्यो गर्यो भने चाहिँ देश बन्न सक्छ है दाइ।
र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ। विशाल भण्डारी र ऋषि धमला उस्तै।
म घरबाट सुरु गर्छु, म शैलेन्द्र सिंहलाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस्, जितु नेपाललाई भन्न चाहन्छु।
पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ।
एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु भयो।
मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौँला रोपेको छ? हँ? कुनै राणाले घिरौँला रोपेको छ? छैन, बरु ऋषि धमलाले घिरौँला रोप्यो होला।
हिमेश पन्त र क्यारिकेचर। साँच्चै गाउँ गाउँमा सिंहदरबार त पुगेकै हो, शौचालय भन्दा धेरै मन्त्रालय छन्। झाँक्री दिदीले के सुरु गरिन्, सुरु गरिन् हो। अब हिमेश पन्त मेरो एकदमै मिल्ने साथी।
चाहिँ गाई जात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार। चाहिँ धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ।
दाइ मैले यता फर्केर गर्दैछु, दाइको फेरि तर्सिने बानी छ अरे। मने छानामाथि घिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला।
दाइ मल्टी ट्यालेन्टेड हुनुहुन्छ। दाइ इन्टरभ्यू पनि लिनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ, कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, नारायण गोपालको गीत पनि गाउनुहुन्छ।
अब फेरि तिहारमा देउसी भैलो खेल्दाखेरि नाच्नु पनि हुन्छ दाइ, एकदमै सबै कुरो गरिसक्नुभयो। अब दाइलाई चाहिँ हामीले प्लेन चलाउनुहोस् भनेर छोडिदिनुपर्छ एक दिन। ऋषि दाइ के छ, तपाईँले प्लेन चलाउनुपर्छ, अब सबै गरिसक्नुभयो र त्यो प्लेनमा चाहिँ हाम्रा देशका नेताहरूलाई हाल्नुपर्छ। त्यो गर्यो भने चाहिँ देश बन्न सक्छ है दाइ। यस्तो छ। अब यहाँ उपस्थित हुनु पाउँदाखेरि एकदमै खुसी छु। अब नयाँ कन्टेन्ट त तपाईँहरूले हेर्नको लागि राष्ट्रिय नाच घरमै आउनुपर्छ। पुरानो कन्टेन्ट हो भने मैले दिन सक्छु। हामी स्वर्गमा बसिरहेको छौँ, नेपाल वास्तवमै स्वर्ग हो, मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ वरिपरि काहीँ पनि ग्राभिटेसनल फोर्स छैन क्या, नभए त्यहाँ तपाईँको गोजीबाट मोबाइल झिकेर मास्तिर फाल्नु त तलतिर झर्दैन, कि समाजवादीले कि पुँजीवादीले टप्काइसकेको हुन्छ क्या। त्यस्तो देशमा बसिरहेछौँ हामी होइन। अब संसद भवनमा हाम्रो आदरणीय राष्ट्रिय भाउजू हुनुहुन्छ, उहाँले चाहिँ संसदीय समिति चुज गर्दाखेरि कृषि समिति चुज गर्नुभएछ क्या। पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँले किन कृषि समिति चुज गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, किनभने म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई भनिदिनुहोस्, यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौँला रोपेको छ? कुनै राणाले घिरौँला रोपेको छ? छैन, बरु ऋषि धमलाले घिरौँला रोप्यो होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौँला पनि रोप्यो होला।
हाम्रो ऋषि धमला दाई भनेको यो देशको एउटा सच्चा पत्रकार, एकदम सोलफुल पत्रकार। फिलिङ्समा दाइले यस्तो फिलिङ्समा पत्रकारिता गर्नुहुन्छ, उहाँलाई टेन्सन हुन्छ। तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् जनता बाटोको अवस्था, बाटोको अवस्था हेर्नुहोस् जनता, कहाँ छ सरकार हेर्नुहोस् है जनता। कहिले बारमा पुग्नुहुन्छ, हेर्नुहोस् बारको अवस्था, च्याप्प समातेर बाहिर निकाल्छ। हिम्मत हार्नुहुन्न। टेलिभिजनमा प्रोग्राम चलाउँदा उहाँलाई त्यो अर्काको टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो पहिले, अर्काको टेलिभिजनमा प्रोग्राम चलाउँदा सेन्सर लगाइदियो, उहाँलाई झ्वाक चल्यो, तेरा सेन्सर आफ्नै टिभी खोल्छु भनेर आफै खोल्नुभयो। यत्तिको हिम्मत भएको मान्छे जनताको सुख दुःखमा सधैँ साथ दिनुहुन्छ, करोडौँ नेपालीको आशा भरोसाको केन्द्र। दाइलाई कस्तो चित्त दुख्छ, जताततै बाढी छ, जनताहरू बेघर भएका छन्, यस्तो अवस्थामा सरकार किन केही गर्दैन, पानी जहाज किन चलाउँदैन? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपाली क्रिकेटले राम्रो खेल्यो छ नि, छक्का चौकाको बर्सात पायो, अन the spot दुखी हुने कुरामा रोइसक्नु भएको छ, जनताको घरमा केही छैन। त्यहाँबाट फ्याट्टै फेरि राम्रो खेल्यो, हत्तपत्त खुसी। उहाँ त बिजुलीको बत्ती जस्तो, एउटा स्विच थिच्यो भने एउटा बल्छ, अर्को थिच्दा अर्को बल्छ, फ्याट फ्याट स्विचिङ गर्ने। र प्रश्न सोध्ने कुरामा उहाँ यति इमान्दार हुनुहुन्छ। उहाँले एलिजा भाउजूलाई इन्टरभ्यू गर्नुभएको ठाउँमा मैले देखिरहेको दाइ, टिकटकतिर आइरहेको थियो, एलिजा भाउजूलाई उहाँले आफैले इन्टरभ्यू लिनुभएको छ र अरू हिरोइनलाई जस्तो प्रश्न सोध्नुभयो उहाँले आफ्नो श्रीमतीलाई पनि त्यस्तै प्रश्न सोध्नुभयो। उहाँ विभेद गर्नुहुन्न कसैलाई। उहाँले एलिजा भाउजूलाई पनि सोध्नुभयो, एलिजाजी जनता जान्न चाहन्छ आजको दिनमा सिधा बताउनुहोस्, are you virgin? यहाँबाट म पुरापुर कन्भिन्स भएँ कि ऋषि दाइले जति प्रश्न सोध्नुहुन्छ त्यो जनताको तर्फबाट सोधे हो, आफ्नो तर्फबाट होइन। आफ्नो कुरा आफूलाई त थाहा हुन्छ नि त, तर जनतालाई पनि थाहा होस् भनेर उहाँले सोधिदिनुहुन्छ। हिम्मतिलो पत्रकार, धेरै एङ्गलबाट सँगै अलिकति बढी रेस्पोन्सिबल पनि हुनुहुन्छ एक हिसाबमा यो देशको समुन्नतिको लागि, र सकेसम्म उहाँले देश कसरी बचाउने भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न राख्नुभएको हुन्छ। एकचोटि जोरदार ताली हामी सबैको तर्फबाट। र ऋषि दाई एकमात्र यस्तो व्यक्ति हो जसले चाहिँ आफूलाई जति उडायो त्यति खुसी हुनुहुन्छ। विशाल भण्डारी र ऋषि धमला उस्तै, फरक एउटा छ कि विशाल भण्डारीले काम गर्नेलाई पनि पैसा दिएन भन्ने गुनासो सुनिन्छ, ऋषि दाईकोमा त्यो गुनासो सुनिँदैन। जसरी भए पनि तलब खुवाउनु भएको छ। मै हुँ भन्ने टेलिभिजनहरू तलब खुवाउन नसकेर हैरान भएको बेलामा ट्याक्क ट्याक्क टेलिभिजनमा तलब खुवाउने एक मात्र विश्वासिलो सञ्चालक ऋषि दाई। अब धेरै मान्छेले भन्छन् कि ऋषि दाई नयाँ पार्टी खोल्नुहोस्, खोल्नुहोस् दाई, पार्टी मात्रै होइन प्यालेस पनि थपेर खोल्नुहोस्, त्यति भएपछि राम्रोसँग चल्छ पनि नि त। अब ऋषि दाई भनेको यो देशलाई चाहिँ कुन माटोमा लैजाने भन्ने ऋषि दाईको हातमा छ। ऋषि दाईले जुन किसिमको बहस सुरु गर्नुहुन्छ त्यो बहस भाइरल हुन्छ दाई। कति मान्छेले हामी जस्तै उडाइन्छ, तर के हो भने तपाईँले बोलेको सुनिन्छ, तपाईँले राम्रो राम्रो बोलिदिनु होला सुनिन्छ, र देशमा ट्रेन्ड सेट गर्ने कतातिर बहसलाई लैजाने भन्ने कुरा बिहानै तपाईँले सुरु गर्नुहुन्छ। बिहान बाढी बसमा सुरु भएपछि बल्ल बहस सुरु हुन्छ त्यसमा। त्यसले गर्दाखेरि ऋषि धमला बिहान 6 बजी अगाडिदेखि आउनुहुन्छ, बहस गर्नुहुन्छ, राति 11-12 बजी पछाडि घर पुग्नुहुन्छ। र यो देशमा हामीले सम्झिनै पर्छ गिरिजाप्रसाद कोइराला, जसले दुईटा महान काम गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् म के भन्दछु भने नेपाली कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, जे गर्छ त्यो बोल्छ भन्नुहुन्थ्यो। गिरिजा बाबुले गर्नुभएको दुईटा महत्त्वपूर्ण कुरा भनेको एउटा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, दोस्रो ऋषि दाईलाई काजु खान सिकाउनु भयो। मतलब दाई बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म त हामीले जहिले देख्छौँ। फेरि यस्तो चाँडो दाईको कोड स्विच हुन्छ नि, ठ्याक्क इन्टरभ्यू दिन गयो होइन, इन्टरभ्यू दिनुभन्दा अगाडि कस्तो मजाले बोल्नुहुन्छ। ऋषि दाईको आवाज कुराकानी गर्दा नि एकदम सफ्ट छ क्या, नरम छ, दिलभूषण पाठक टाइपको। राजा राजुलोजी के गरौँ, कफी खाउँ चिया खाउँ, बिस्तारो, त्यही नजिकै सुन्न पनि माइक चाहिएला जस्तो। अब अगाडि क्यामेरा राखेपछि के भूत चढ्छ चढ्छ आजको दिनमा छ नि। अनि हुँदा हुँदा ऋषि दाई के भन्नुहुन्छ, हिमेश पन्तजी एउटा क्यारिकेचर गरिदिनुहोस्। अब योभन्दा अप्ठ्यारो प्रश्न के हुन्छ भने हिमेश पन्त र क्यारिकेचर। ऋषि दाईले बरु हिमेश पन्तको क्यारिकेचर भन्दा राम्रो गीत गाउनुहुन्छ हौ। छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, होइन ऋषि दाईको ओरिजिनल थाहै छैन कसरी पत्रकारिता गरिरहनु भएको छ, दाईले नै गाउनुभएको यो। विद्यार्थी कुरिरहेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। विद्यार्थी कुरिबसेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्। साँच्चै गाउँ गाउँमा सिंहदरबार त पुगेकै हो, शौचालय भन्दा धेरै मन्त्रालय छन्। र आम जनताको लागि शौचालय जतिको काम लाग्छ, प्रदेशको मन्त्रालय त्यतिको पनि काम लाग्दैन रहेछ। तैपनि देश अगाडि बढिरहेको छ, समस्याहरूको चाङको बिचमा छौँ हामी। अनेक किसिमका समस्याहरूलाई बेहोर्दै झेल्दै र त्यसलाई परास्त गर्दै अगाडि बढ्नुपर्नेछ। अब बोल्न अप्ठ्यारो छ, सबैतिर टेपको जमाना छ आजभोलि। झाँक्री दिदीले के सुरु गरिन्, सुरु गरिन् हौ। अब हिमेश पन्त मेरो एकदमै मिल्ने साथी, साथी पनि किसिम किसिमको पो हुन्छ त। कोही साथी लामखुट्टेबाट बचाउने झुल हुन्छ, कोही साथी टेन्सनमा अनुहार हेर्दा पनि फ्रेस गराइदिने गरी कुल हुन्छ, मन मिलेसम्म साथी मुकुल हुन्छ, झ्वाक चलेपछि त मुकुलको मुखमा पनि चुकुल हुन्छ। खैर हजुर, वास्तवमा चुकुल कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले नसोध्नुहोस्। चुकुल चाहिँ अब लाग्यो, अब लागि नै सकेपछि योभन्दा धेरै कुराकानीहरू नगरौँ।
एउटा राजेश दाईको पनि गरिदिनु न, राजेश हमाल दाईको।
कसको?
चाहिँ गाई जात्रामा राजेश हमाल खोज्ने तपाईँ कस्तो मान्छे यार। चाहिँ धमलाजीको ओरिजिनल फ्यान त तपाईँ नै हुनुहुँदो रहेछ।
दाइ मैले यता फर्केर गर्दैछु, दाइको फेरि तर्सिने बानी छ अरे। वास्तवमा गाई जात्रा भन्ने कुरा यो एक दिन मात्रै धमलाजीले पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा राख्ने होइन, तपाईँले 365 दिन नै राखे हुन्छ। आखिर हामीले बालुवाटारदेखि सिंहदरबार बिआइसिसी जता पनि प्रत्येक दिन गाई जात्रा नै देखाइरहेका छौँ र यो गाई जात्राको बिचमा अर्को थपेर गाई जात्रा चाहिन्छ जस्तो लाग्दैन। र पछिल्लो समयमा आएका सुएसा नानीसम्मका पनि कमेडियनहरूलाई मेरो पञ्चसँग टक्कर गर्न अलि गाह्रै हुन सक्छ। ख्याल गर्नु, यी राजा राजेन्द्र, जितु नेपाल, शैलेन्द्र सिमखडा भन्नेहरू त मेरो छेउछाउ पनि आउँदैनन्। अब अर्को कुनै एउटा आएछ भने त्यसपछि मानौला।
भरमा के बाल खुरुक्क छोड्दै भइहाल्छ नि। अब त एकचोटि बसेपछि त पुग्यो त, नम्बर गर्ने हो नि। मेरो 7 पुर्याउनु पर्ने छ यार, 7 पुग्ने बेलासम्म किन हैरान गर्ने यार। 7 पुग्नुभन्दा पहिले माथि पुग्यो भने त सिद्धियो त। त्यसले गर्दाखेरि सबै कुरा ठिकठाक होस्।
मने छानामाथि गिरौँला, कतिन्जेल मिल्छौ म पनि हेरौँला। अब हेर्नको लागि कुरेर बस्ने होइन, आँखा कमजोर होला, चस्मा निकालेर पनि कसरी हेर्न सकिन्छ शैलेन्द्र सिमखडासँग सोध्नुहोस्। उहाँले कसैको कुरा सुन्ने भए पो सबभन्दा धोका दिने मान्छे उहाँ हो। त्यो धोकेबाज भन्ने गीत मैले गाउनु पर्ने थियो, तर एलिना चौहानले गाइन्, त्यहाँ पनि म माथि धोका भयो भन्ने हामीलाई लागिरहे। समग्रतामा यो समग्र देशकै गाई जात्रा चलिरहेको बेलामा रिपोर्टर्स क्लबमा यो गाई जात्राको समयमा पत्रकार सम्मेलन आयोजना गरिदिनु भयो, बोलाइदिनु भयो। ऋषि दाईलाई पनि धन्यवाद। अनि ऋषि दाई कहिले आउनुहुन्छ त गाई जात्रा हेर्न राष्ट्रिय नाचघरमा? तपाईँलाई निम्तो छ।
आउँछु म, तपाईँलाई साथ दिन्छु। Thank you so much.
त्यहाँ तपाईँको 5वटा पञ्च छ, त्यो त तपाईँ नआइकन पूर्णै हुँदैन।
Thank you, thank you so much.
साह्रै हाम्रो देश नेपालमा बिहान 4:30 बजेदेखि उठेर चाहिँ नि यो सबै मिडियाहरूमा जाने, सबैको समाचारको स्रोत ल्याउने, कहिलेकाहीँ आफू पनि समाचारको स्रोत बनिदिने उहाँ, त्यस्तो व्यक्तित्व 18 घन्टा खट्नुहुन्छ यार, गजब लाग्छ मलाई। उहाँको खटाइ वास्तवमा भन्यो भने यो भ्लादिमिर पुटिन र सी जिनपिङले पनि भ्याउँदैन यार। अहिले यो युक्रेनको चाहिँ नि राष्ट्रपति छ नि जोलेन्स्की भन्ने, यो जोलेन्स्कीले सुरु गरेको युद्धभन्दा पनि खतरा छ उहाँको चाहिँ यो खटाइ, मान्नुपर्छ उहाँको यो। त्यसपछि उहाँको खटाइ चाहिँ म अमेरिकाको यो अहिलेको राष्ट्रपति भन्दा अघिल्लो राष्ट्रपति के डोनाल्ड ट्रम्पको जस्तो लाग्छ मलाई, एकदम एट्र्याक्टिभ छ के उहाँको खटाइ। अब त्यसैले मैले सुने अनुसार केही समयपछि हाम्रो ऋषि धमला चाहिँ नेपाली राजनीतिमा पार्टी पनि खोल्दै हुनुहुन्छ भन्ने सुनेको छु है मैले। त्यसैले उहाँलाई म शुभकामना दिन चाहन्छु। अब म एकचोटि यहाँहरूलाई यो एउटा उठ्ने कुरा थियो नि यार, खोइ कता गएछ। म शेरबहादुर देउवा भन्न चाहन्छु है साथीहरू।
अरे भाइ बहिनीहरू, यहाँ मान्छे बोलिरहेको छ, प्याच बोलिरहेको छ यार। एकछिन शान्त हुन सक्ने यार। सबै भयो यार, दिलभूषण पाठकलाई इन्टरभ्यू दिइसकेको हो यार, विजय कुमारलाई दिएको हो यार, अब भूषण दाहालमा दिइसकेको यार। भन्दाखेरि हाम्रो यो ऋषि धमलाले त बारम्बार मलाई सताइरहेको छ यार। अब अहिले हाम्रो चाहिँ म्याडमको चाहिँ भारत भ्रमण भइरहेको छ यार। अब भारत भ्रमण हुँदाखेरि मान्छेहरूले के के गर्छ भने यार, 12-17 कुरा गरिरहेको छ यार। हामीलाई त राति नै एरेस्ट गर्ने कुरा भइसकेको थियो यार। रातारात बैठक भयो, रातारात सम्झौता गऱ्यो भने हाम्रो आरोप लागिरहेको छ यार। एवं चाहिँ हामी चाहिँ एरेस्टमा पऱ्यो कि त्यो सम्झौता गर्ने भने हामी कन्फ्युजनमा थियो तपाईँको भन्दाखेरिलाई। त्यस कारण जसले जेसै भन्दा पऱ्यो कि एवं चाहिँ हामी उहाँपट्टि 1:30 बजी त तपाईँको बारदलीमा गएर हात लगाएको हामी विश्वास छैन यार तपाईँको। त्यसैले हामी कन्टेन्ट बेस जारी हो तपाईँ भन्दाखेरि सबै पत्रकार साथीहरूलाई तलब खुवाउन अप्ठ्यारो भइरहेको छ हेर्नुहोस्। कहाँबाट तलब खाने भइरहेको छ, युवाहरू सब विदेशतिर गइरहेको छ यार। अब मान्छेलाई विदेशमा पठाउनु भइरहेको छ हाम्रो देशमा यार। अब हामीले के गर्ने भने यार, हलो जोत्नेलाई काहीँ सम्मान पनि छैन यार। कृषकहरूलाई रोइरहेको छ यार। एउटा गोलबेडा फलाउने किसान रोइरहेको छ यार। त्यही एउटा गोलबेडाको त्यहाँ थोरै भाउ छ माथि। अब हल्ला धेरै नगरेर यार, केही कुरा बोल्न आयो कि प्याच बोलिरहेको छ यार। म बोल्न आयो कि तपाईँहरू बोल्न आएको यार। या अलिक राम्रोसँग सुन्नुहोस् यार, 80 वर्ष त भइसकेको छ मान्छे। त्यसरी भन्दाखेरि यो कहाँ के कस्तो गर्यो भन्ने कुरा होइन। हेर्नुहोस्, हामी सबै आफ्नो देशप्रति समर्पित हुने हो। 2 वर्षपछि चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भनेको छ भनेको तर केपी ओलीको मलाई विश्वास छैन कि दिनुहुन्छ जस्तो मलाई लागेको छ यार। अब 80 वर्ष भइसकेको छ, पछि के हुन्छ? म आफै चिल्ली फर्केँ भने प्रधानमन्त्री 2 वर्षपछि खाली किन भगाउने यार? कुरो त्यो होस् यार। बाफ्रे महाराजगञ्जभरि चाहिँ सब मान्छेहरू पहिचान गरिसक्यो मलाई एरेस्ट गर्नु त्यति यार। राति गएर सम्झौता नगरेको भएदेखि अहिले म कहाँ हुन्थेँ तपाईँहरूलाई थाहा छैन तपाईँ। त्यसैले हाम्रो सबै कुरा राम्रो छ, साथीहरू राम्रो छ। मैले गोरु पनि जोत्या हेर्नुहोस्, गोरु मैले राम्रोसँग जोत्या हेर्नुहोस्। मैले चाहिँ सिधा सिधा जोत्या पनि होइन, छेउकुना जोत्या गरेँ मैले। हेर्नु भन्दाखेरि हामी खेत जोत्दाखेरि जहिले पनि के गर्थ्यौँ भनेदेखि छेउ दायाँ बायाँ रहन्थ्यो तपाईँ भन्दाखेरिलाई, अरूले सिधा जोत्थे भन्दाखेरिलाई मैले छेउकुना पनि जोत्ने गरेको छु हेर्नुहोस्, बाँझो कहीँ पनि राखेको छैन। मैले हलो पनि कोदाली पनि धेरै खनेको छु हेर्नुहोस्। त्यसैले मैले मान्छे फकाउनु पनि म च्याम्पियन छु। अब हाम्रो ऋषि धमलाको कुरा छ यार, उहाँलाई मैले अस्ति नै पार्लियामेन्टमा लानु खोजेको हो नि यार। अब कसले पनि गिर्जाबाबुको मान्छे भनिदियो फेरि मलाई यार। ऋषिजीलाई पनि जहिले पनि कन्फ्युजनको कन्फ्युजन पारिदिरहेको छ यार, मलाई पनि त्यस्तै गरिरहेको छ यार। हाम्रो जितु नेपाल दमन रूपा खेती यार, आज कलाकार हुनु धेरै हाम्रो चाहिँ शैलेन्द्र सिंह गणा दाई हेर्नुहोस्, दाईको इतिहास हेर्नुहोस् तपाईँ। त्यसैले धन्यवाद छ, धन्यवाद। अब अहिले कार्यक्रम सिद्धिएपछि हामी पानी पनि गरिरहेको छ, चिया पनि खानुपर्छ, समोसा पनि खानुपर्छ। सबैको धन्यवाद, जय नेपाल, thank you very much. यो तपाईँहरूले पनि ताली बजाउनुहोस् न यार, क्यामेरा फुट्दैन नि त यार, बजाउनुहोस् न प्याट्ट प्याट्ट यार।
आवाज बुझ्यो? आज है साथी हो। ओ ल, यो चाहिँ मेरो अहिले मेरो आफ्नो एउटा मेरो गीत होइन, आफ्नो भन्ने केही पनि छैन साथीहरू। जब हामी गीत लिएर आउँछौँ त्यो दर्शकको हुन्छ, त्यो जनताको हुन्छ, त्यो देशको हुन्छ। त्यो कहिले घाँस कहिले दाउरा पँधेरीमा पानी, घाँस दाउरा पानी गर्दै सकियो जवानी भन्नेलाई मैले अलिकति प्यारोडीमा मिलाएको छु है। यो कागजले यता छेकिन्छ कि छेकिँदैन होला? ल यो माइक त कहाँ हो? कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी हजुर लुटे है जवानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरिबन्धु कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी हजुर भाउजूको कहानी। कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर घिनलाग्दो कहानी। कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, रविलाई अड्किएको हड्डी भा छ रविलाई सहकारी, अड्किएको हड्डी भा छ रविलाई सहकारी। कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, सधैँ टाई सधैँ सुट सधैँ ऋषिको जवानी, सधैँ टाई सधैँ सुट सधैँ सुन्दर ऋषिको जवानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, काजुको कहानी हजुर काजुको कहानी। Thank you. अब भाइ बहिनीहरू, हाम्रो ऋषि धमला, राम्रो ऋषि धमला, हाम्रो देशको मूर्धन्य पत्रकार जो बाढी पहिरो पीडितका पक्षमा वकालत गर्ने, उखु किसानहरूको पक्षमा वकालत गर्ने, फेरि ऋषिले यो भन्नु भनेर सिकाएर यहाँ ल्याएको होइन नि, म भन्दैछु। त्यसपछि उहाँ चाहिँ देशको राष्ट्रिय एउटा अर्थतन्त्रलाई मजबुत बनाउनको लागि यत्रो मिडियाहरू खोलेर उहाँ चाहिँ एउटा प्रबुद्ध व्यक्तित्व हुनुभएको छ। ऋषि धमला उखु किसानको बिचमा पुगेको थाहा छ। अनि चितवनमा बस खस्दाखेरि उहाँ त्यहीँ पुग्नु भएको छ। उहाँ अब सूचना लिनको लागि त जानु नै भएको छ। उहाँ जुरेको पहिरो 2-3 वर्ष अगाडि खस्ता पनि पुग्नु भएको छ। उहाँ नपुगेको ठाउँ छैन। त्यसैले मलाई चिन्ता चाहिँ उहाँ जहाँ पनि पुग्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अन्तै पुग्नु होला भन्ने पनि मलाई डर छ यार। त्यसैले अन्त ऋषि धमला जाने होइन, बाको जनता पनि जाने होइन। अन्त ऋषि धमला जाने होइन, बाको जनता पनि जाने होइन। ऋषि धमला अब आउने पार्लियामेन्टमा सांसद भएर आउने हो। पार्टी खोल्दै हुनुहुन्छ अरे मैले सुनेको छु। तपाईँलाई धेरै धेरै शुभकामना। अब अर्को एउटा हाम्रो चाहिँ प्रचण्डको एक लाइन, म यहाँ अब हाम्रो प्रधानमन्त्रीको पनि बाँकी छ, प्रचण्डको एक लाइन सुनाउँछु है। निश्चितै रूपमा मैले बारम्बार उठाएको प्रश्न नै त्यही नै थियो। मलाई एका बिहानै दुईटा बिरालोले अस्ति बाटो काटेकै हो। बाटो काटिरहँदा म माथि एउटा यस्तो कन्फ्युजन सिर्जना गराइदियो बिरालोले, सेतोले पनि काट्यो र कालोले पनि काट्यो। त्यसै दिन बेलुका मलाई आज केही नराम्रो हुन्छ कि भन्ने त मलाई लागेकै थियो। रातारात दुईजनाले गएर त्यसै राति सम्झौता गरे र हाम्रो सरकार भङ्ग गराइदिए। मैले त्यही भएर के भन्ने गरेको छु भने, यो बिहानै मलाई फोटो देखाइयो, यी आइसक्यो नि त फोटो आइसक्यो भने केपीजीले मलाई त्यो फोटो 10 वर्ष अगाडिको हो भन्नुभयो। म अलिकति सेन्टिमेन्टल पनि छु के। धन्यवाद ऋषिजीलाई, धेरै धेरै धन्यवाद।
धैर्य गर्नु साथीहरू, नबोल्नु होला, आग्रह गर्न चाहन्छु। सबै सञ्चारकर्मी साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरू नबोल्नुहोस्, आनन्दसँग सुन्नुहोस्, आनन्दसँग सुन्नुहोस्। धेरै मिडियाबाट लाइभ भइराखेको छ यो कार्यक्रम, प्रत्यक्ष प्रसारण जनताले हेरिरहँदाखेरि कति सभ्य छन् हाम्रा देशका सञ्चारकर्मीहरू। हाम्रा देशका सञ्चारकर्मीहरूले यो देशको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म तपाईँ सबलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र पछिल्लो समय त नेपालको सोसल मिडियामा क्रान्ति ल्याउने तपाईँहरू हो। त्यसैले आज गाई जात्राको दिन म हास्य व्यङ्ग्य क्षेत्रका हस्तीहरूलाई एकै ठाउँमा राखेर आज सकारात्मक कुरा गरौँ, आज राम्रो कुरा गरौँ। प्रत्येक दिन गाली गर्दा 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 बिहानदेखि बेलुकासम्म हेर्दा हेर्दा दिक्क भइसके। मेरो नयाँ प्रस्ताव छ आज तपाईँहरूले पनि बहसको विषय बनाउनुहोस्। आज हाम्रो देशको नेताहरू केपी शर्मा ओली देशको प्रधानमन्त्री, शेरबहादुर देउवा प्रचण्ड, अन्य नेताहरूको बारेमा के तपाईँहरू सकारात्मक कुरा गर्न सक्नुहुन्छ? आज सक्नुहुन्छ? मेरो नयाँ प्रस्ताव, हाम्रो देशमा विकास किन भएन? मैले आज एउटा क्रान्तिको कुरा गरिरहेको छु। बिहानदेखि नै म एउटा कृषि क्रान्तिको कुरा गरिरहेको छु। म एउटा बहसमा थिएँ, कृषि क्रान्ति गर्ने, ऊर्जा क्रान्ति गर्ने, पर्यटन क्रान्ति गर्ने, शिक्षा र स्वास्थ्यमा निःशुल्कको लागि एउटा बहस गर्ने कि नगर्ने? यो देश बनाऊ साथीहरू, देश बनाऊ र हाम्रा देशका युवाहरूलाई स्वदेशमै रोजगारी दिने काम सुरु गरौँ। म घरबाट सुरु गर्छु। म शैलेन्द्र सिंहलाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस्। जितु नेपाललाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस्। म धेरै कलाकारहरूलाई भन्न चाहन्छु, दमन उपाख्यायलाई भन्न चाहन्छु, तपाईँ सुरु गर्नुहोस्। रोजगारी घरबाटै। श्रीकृष्ण सिंहकोलाजीलाई भन्न चाहन्छु, भ्रष्टाचारीहरूको मुटुमा डाङ्ग्रो ठोकौँ, डाङ्ग्रो। र भ्रष्टाचारीहरूलाई अब कारवाही गर्नको लागि प्रधानमन्त्रीलाई आग्रह गरौँ। जोसुकै होस्, अख्तियारलाई, प्रेम राईलाई म भन्न चाहन्छु, आजको दिन गाई जात्राको दिन हिम्मत गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्, विकास गर्नुहोस्। खाल्टाखुल्टी हेर्नुहोस् त देशमा, कहिले हवाई दुर्घटना, कहिले बस दुर्घटना, दुर्घटना नै दुर्घटना नेपालमा। यस।
अन्तको कुरै छोडो, यही रिपोर्ट सत्तामा आउने बाटै।